बलिङमा कप्तान इन्दु वर्मा र ब्याटिङमा सम्झना खड्का चम्किएपछि नवौं महिला एसिया कपमा नेपालको ऐतिहासिक विजय। श्रीलङ्काको डम्बुलामा आजदेखि सुरु भएको नवौं महिला एसिया कप क्रिकेटको उद्घाटन खेलमा नेपाली राष्ट्रिय महिला टिमले चिर प्रतिद्वन्द्वी संयुक्त अरब इमिरेट्स युएई माथि ऐतिहासिक जित निकालेको छ। युएईले दिएको 116 रनको लक्ष्य पछ्याएको नेपालले 16.1 ओभरमा 4 विकेट गुमाएर पूरा गर्यो। एसिया कपमा तेस्रो पटक सहभागी भएको नेपालले पहिलो जित निकालेको हो। नेपालका लागि सम्झना खड्काले उत्कृष्ट अर्धशतकीय पारी खेलिन्। सम्झना T20Iमा अर्धशतक प्रहार गर्ने पाँचौं नेपाली खेलाडी समेत बनेकी छन्। यसअघि इन्दु वर्मा, सीता राणा मगर, पूजा महतो र रुबिना छेत्रीले अर्धशतक प्रहार गरेका थिए। ओपनर सम्झनाले 45 बलमा 72 रनमा अभिजित रहिन्। रुबिना छेत्रीले 10, सीता राणा मगरले 7, कप्तान इन्दु वर्माले 6 र कविता कुँवरले 2 रन बनाएर आउट भए। पूजा महतो 7 रनमा अभिजित रहिन्। यसअघि श्रीलङ्काको रङ्गेरी डम्बुला अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा टस हारेर पहिला ब्याटिङको निम्तो पाएको युएईले निर्धारित 20 ओभरमा 8 विकेट गुमाउँदै 115 रन बनाएको थियो। युएईकी खुसी शर्माले सर्वाधिक 36, कविसा इगोडेजले 22, समाइरा धर्निर्धक 13, कप्तान ईशा ओझा 10 रनमा आउट भएका थिए। बलिङमा नेपालकी कप्तान इन्दु वर्माले उत्कृष्ट प्रदर्शन गरिन्। 4 ओभरमा बलिङ गरेकी इन्दुले 12 रन खर्चेर 3 विकेट लिए। शबनम राई, कृतिका मरासिनी र कविता जोशीले 1-1 विकेट लिए। एसिया कपमा नेपालको यो पहिलो ऐतिहासिक जित हो। तेस्रो पटक एसिया कपमा सहभागी भएको नेपालले हालसम्म जित निकाल्न सकेको थिएन। आफ्नो सहभागिताको तेस्रो संस्करणको एसिया कपमा पहिलो जित निकाल्ने क्रममा बलिङतर्फ कप्तान इन्दु वर्मा र ब्याटिङतर्फ सम्झना खड्काले निकै उत्कृष्ट प्रदर्शन गरेसँगै अब विश्व क्रिकेटका पावर हाउस भारत र पाकिस्तान विरुद्ध पनि बलियो प्रदर्शन गर्ने आत्मविश्वास जागेको छ। आफूभन्दा निकै बलियो मानिएको युएई विरुद्धको नेपाली राष्ट्रिय महिला टिमको प्रदर्शन तपाईलाई कस्तो लाग्यो? कमेन्ट मार्फत आफ्नो विचार व्यक्त गर्न नभुल्नुहोला। सूचना, जानकारी र मनोरञ्जनको लागि सूत्र टिभी हेर्दै गर्नुहोला।